हेलो हेलो, नमस्ते सबजनालाई। अहिले यो नेपालमा चाहिँ धेरै नै राजनीतिक हलचल भइरहेको छ र अब यो देशमा चाहिँ पुरानो यो राजनीतिक दलहरू हटाएर नयाँ राम्रो राम्रो मान्छेहरू छानेर ल्याएर राख्नु पर्यो देशमा। यो देश चाहिँ भ्रष्टाचारले अति नै भयो, धेरै नै भयो। मतलब यो धमिराले काठ खाए जस्तो गरेर खाएर देशलाई चाहिँ खाएर यो पुराना बुढा नेताहरूले सखापै बनायो। हेर्नुहोस् साथीहरू, अब चाहिँ केही परिवर्तन गर्नुपर्छ। जति पनि यो भ्रष्टाचारीहरू छन्, जति पनि यो तपाईँको गभर्मेन्ट सेक्टरमा काम गर्ने मान्छेहरू हुनुहुन्छ, सिनियर पोस्टमा हुनेहरू, उहाँहरूले जति पनि भ्रष्टाचार गरेको छ त्यो मान्छेहरूलाई चाहिँ समातेर जेल हाल्नु पर्यो। र पुराना नेताहरू पनि सबैलाई, सांसददेखि लिएर सबैलाई, र अहिलेको नयाँ भनौँ न ज्ञानेन्द्र शाही, रवि लामिछाने, बालेन जस्ता राम्रा राम्रा मान्छेहरूलाई चाहिँ त्यसको लागि अगाडि बढाउन पर्यो। हेर्नुहोस्, र अनि यो 46 सालदेखि यता जति पनि भ्रष्टाचार भएको छ यसको चाहिँ पुरै छानबिन हुनु पर्यो, भनौँ न, त्यो हुनु पर्यो। अब अहिले तपाईँको यो रवि लामिछानेको विषयमा पनि धेरै नै कुराकानी मतलब हलचल भइरहेछ। यो ठुल्ठुला ठुला भनाउँदा राजनीतिक दलहरूले धेरै नै मतलब धेरै नै हदभन्दा हद पार गरिसकेका छन्, हेर्नुहोस् होइन। त्यही भएर अब चाहिँ केही परिवर्तन ल्याउनुपर्छ देशमा। जे जस्तो भए पनि परिवर्तन जरुरी जरुरी छ। र अब तपाईँको के हुन्छ भने देशमा पहिला यो राजा हुँदा चाहिँ होइन धेरै राम्रो थियो र अहिले यो पछि हामीले गणतन्त्र ल्याउने भनेर राजा फाल्यौँ र राजा फाल्ने बेलामा जति पनि जनताहरू जम्मा भएर चाहिँ लागि पर्नु भएको हो, त्यस्तै गरी अब जनताले चाहिँ यो गणतन्त्र आएपछिका यो जति पनि नेताहरू छन् यिनीहरू नेताहरू फाल्नको लागि त्यसै गरी जनताहरू अब एक जागरुक हुन जरुरी छ है। जनताहरू हिजो जसरी राजा फाल्ने बेलामा चाहिँ जम्मा हुनुभएको थियो र राजाको लागि लड्नु भएको थियो, त्यसै गरी अब चाहिँ पुराना नेताहरू फाल्नको लागि उ गर्नु पर्यो। यिनीहरू सबलाई हटाएर नयाँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँको कार्यकारी प्रधानमन्त्री बालेन शाहलाई बनाउने, किनभने उहाँको काम देखिसकेको छ। महानगरपालिकाको यो तपाईँको मेयर पदमा हुनुभएको बालेन्द्र शाहलाई, किनभने उहाँको काम देखिसकेको छ पुरा। यो भनौँ न 3 करोड जनताले चाहिँ देखिसकेको छ उहाँको काम। 3 करोड जनतामध्ये तपाईँको नचिन्ने बालेन शाह भनेर नचिन्ने मान्छे छैन र उहाँको कामलाई धेरै मान्छेले थाहा पाइसक्नु भएको छ, कस्तो काम गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर। र तपाईँको बालेन शाहलाई कार्यकारी निर्देशक प्रत्यक्ष रूपमा जनताले भोट हालेर चाहिँ प्रधानमन्त्री बनाउने र हाम्रो पुरानो मतलब पहिलाको राजा ज्ञानेन्द्र शाहलाई चाहिँ राजाको रूपमा ल्याएर चाहिँ राख्ने र उहाँलाई चाहिँ तपाईँको यो जति पनि कल कारखानाहरू छ बन्द भएको छ, उहाँलाई त तपाईँको जानकारी छ नि, जति पनि कल कारखानाहरू बन्द भएको कल कारखानाहरू छन् यो बारेमा त पूर्व राजा ज्ञानेन्द्र शाहीलाई जानकारी छ। र यो काम चाहिँ उहाँको निर्देशन उहाँले गर्ने चाहिँ होइन, तर उहाँले मान्छे लगाउने, उहाँलाई थाहा छ कि यो यो गर्नुपर्छ भन्ने कुरा। जे होस् अहिलेको तपाईँको यो अहिलेको मान्छेहरूलाई भन्दा राजालाई धेरै जानकारी छ नि त यो कल कारखानाहरूमा को बारेमा, र उहाँलाई यो जिम्मा लगाएर चाहिँ कार्यकारी निर्देशक चाहिँ प्रधानमन्त्री चाहिँ बालेन्द्र शाहलाई गराएर अनि यो ज्ञानेन्द्र शाही भन्ने हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्छ, जो पनि हुनुहुन्छ राम्रो राम्रो व्यक्तिहरू, उहाँलाई चाहिँ सम्बन्धित ठाउँमा अब अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीमा पनि सांसदहरू धेरै राम्रो राम्रो हुनुहुन्छ, जस्तै यो सोभिता गौतम, अनि यो ललितपुर महानगरपालिकाको यो के भन्छ यो एउटा डक्टर हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ। यस्तो विज्ञ मान्छेहरूलाई चाहिँ तपाईँको बनाउनु पर्यो सम्बन्धित ठाउँमा। अब उहाँलाई स्वास्थ्य मन्त्री राख्दा हुन्छ। उहाँ यो ललितपुर महानगरपालिकाको एउटा सांसद हुनुहुन्छ नि, मैले नाम बिर्सेँ अहिले ठ्याक्कै, उहाँलाई चाहिँ स्वास्थ्य मन्त्री। किनभने जुन मान्छेलाई जुन विषयमा थाहा छ नि त्यो सम्बन्धित मन्त्री बनायो भने चाहिँ अब अहिले पछिल्लो समय यो ज्ञानेन्द्र शाहीले पनि राम्रै मुद्दा उठाउनु भएको थियो र यो जति पनि यो भनौँ न यो पहिला पहिला यो हुम्ला जुम्ला तिर चाहिँ तपाईँको खासै मान्छेलाई याद पनि थिएन त्यो नेपालको भूमि हो या मतलब विदेशी हो भनेर। तर अहिले जब ज्ञानेन्द्र शाही सांसद भएर आउनुभयो नि, त्यसपछि हेर्नुहोस् त ल कति परिवर्तन भएको जुम्ला। एक त जुम्लाको वासीहरूले पनि ज्ञानेन्द्र शाही जस्तो मान्छेलाई जिताएर चाहिँ अहिले उहाँहरूले सांसद अहिलेसम्म ज्ञानेन्द्र शाहीले बोले जस्तो भनौँ न कुराहरू कुनै सांसदले पनि उठाउन सकेको छैन। र त्यसैले गर्दाखेरि अब परिवर्तनको खाँचो छ नेपालमा, परिवर्तन जरुरी छ। र ज्ञानेन्द्र शाहीले गर्दाखेरि जुम्लाको स्याउ अहिले काठमाडौँको हर पसलमा हुन थाल्यो अहिले भनौँ न। अहिले अब यो अहिले यो एक हप्ताको अवधिमा पनि धेरै नै परिवर्तन भएको छ। अब अहिले मान्छेले विदेशी स्याउ चाहिँदैन, जतिसम्म हाम्रो यो मुस्ताङको स्याउ उपलब्ध हुन्छ, जति महिना मतलब 6 महिना 5-6 महिना यस्तै कतिसम्म उपलब्ध हुन्छ, त्यतिन्जेल चाहिँ हामी विदेशी स्याउ प्रयोग नखाउँ र नेपाली प्रडक्टलाई चाहिँ प्रवर्धन गरौँ भन्ने हेतुले पनि मान्छेहरूले अहिले धेरै नै गर्नुभयो। यो सब श्रेय चाहिँ ज्ञानेन्द्र शाहीज्यूलाई जान्छ, किनभने उहाँकै पहलमा हो। उहाँले संसद भवनभित्र चाहिँ त्यति राम्रोसँग भन्नुभएको थियो कि जुम्लाले यस्तो ऊ भएन भनौँ न, बिकेन स्याउ बिकेन यहाँ त्यहाँ, यो सब राम्रो हुनुमा भनेको स्याउ बिक्नुमा भनेको यो ज्ञानेन्द्र शाहीको हुन्छ। कतिपय जनताले पनि किनेर खरिद गरेर खानुभएको र त्यसलाई जनतालाई नै उ हुन्छ। तर पनि हिजोको दिनसम्म तपाईँको कुहिएर जाने स्याउ कसैले 1 रुपियाँ किलोमा भनौँ न 50-60 रुपियाँ किलोमा नबिक्ने स्याउ अब अहिले 150-200 रुपियाँ किलोमा बिकिरहेछ। यो ज्ञानेन्द्र शाहीले गर्दाखेरि हो नि त, होइन? भोलि त्यही ठाउँ तपाईँको विकास भयो भने त त्यसलाई तपाईँको राम्रोसँग उत्पादन गर्न सकिन्छ नि त्यहाँको स्याउलाई पनि। त्यही कारणले चाहिँ एकदमै ऊ छ, परिवर्तन सम्भव छ नेपालमा। तपाईँको जताततै लुटतन्त्र भयो क्या। अस्ति आशिका तामाङले उठाएको विषयहरूलाई पनि नेपालको तपाईँको एउटा नै एउटा कमाइ खाने भाँडो, काम गरेर नखाने मान्छेहरू सब मान्छेहरू चाहिँ खालि कतै पार्किङ उठाएको छ, कतै के उठाएको छ, कतै के गरेको छ, कतै के गरेको छ, केही न केही चाहिँ छ। अब अहिले तपाईँको यो उसको के अरे रवि लामिछानेको बारेमा पनि त्यस्तै भइरहेछ, होइन? खालि सहकारीको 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 मात्रै कुराहरू आइरहेछ। किन त्यो एउटा सहकारीको विषयमा अड्किनुहुन्छ, होइन? यदि गर्नु छ भने तपाईँको त्यो गर्नुहोस् न। 46 सालदेखि यताको त्यो घोटालाहरूको काण्डमा व्हाइट बडी भयो, गिरिबन्धु टी स्टेटको कुराहरू भयो, ओम्नी काण्ड भयो, यिनीहरू यत्रो अर्बौँको घोटाला। अब त्यो झापामा त्यो केपी ओलीले बनाएको त्यो टावर के का लागि बनाएको? यत्रो अर्बौँ खर्च गरेर के का लागि बनाएको? यस्ता यस्ता कुराहरूमा चाहिँ छानबिन गरौँ न। त्यो एउटा सहकारीको विषयमा लिएर चाहिँ किन यत्रो बहस गर्नुहुन्छ? गर्ने नै हो, देशको लागि चाहिँ गर्ने नै हो भने त्यसमा गर्न सकिन्छ नि त। त्यो त ठुल्ठुला काण्डहरू, अर्बौँ अर्बौँको काण्डहरूलाई लिएर चाहिँ तपाईँको कोही बोल्दैन। पत्रकारहरू, यो युट्युबे पत्रकारहरू पनि त्यस्तै छ, खालि रवि लामिछानेलाई पछि लागेको, रवि लामिछानेलाई पछि लागेको। यो युट्युबे पत्रकारहरू त सबै यो आफ्नो भ्युजको लागि र उसको लागि आफ्नो कमाइ खाने भाँडोको लागि मात्रै हिँडिरहेको हो। यिनीहरूले चाहिँ अब तपाईँको केपी ओलीलाई, प्रचण्डलाई, यो गगन थापालाई, यिनीहरूलाई केही पनि प्रश्न सोध्न सक्दैन। तर यो रवि लामिछाने विकास गर्नु पर्यो, ह्यान गर्नु पर्यो, त्यान गर्नु पर्यो भनेर उल्टै प्रश्न सोधिरहेछ। यो सोध्न जरुरी छैन नि। उसलाई कहाँ के प्रश्न सोध्ने भन्ने कुरा जानकारी नै छैन ऋषि धमला मान्छेलाई। त्यही पनि उसैलाई चाहिँ तपाईँको नेपालको नम्बर 1 पत्रकार भनेर बनाइरहेका छन्। यो सबै जनताले बुझ्न जरुरी छ हेर्नुहोस् साथीहरू। र नेपालको विकास पनि सम्भव छ। यो सबैतिर घोटाला नै घोटाला भइरहेछ, भ्रष्टाचारै भ्रष्टाचार। सरकारी काममा गयो भने त्यस्तै छ। यो यातायातकै कुरा गर्ने हो भने पनि मेरो अब लाइसेन्स मतलब यो नवीकरण गरेर अर्को निकालेको, अहिले स्मार्ट कार्ड आएदेखिबाट तपाईँको 2 वर्ष हुन लाग्यो ल मेरो ठ्याक्कै अब अगस्तमा, सेप्टेम्बर कि अक्टोबरमा तपाईँको 2 वर्ष पुग्छ, अहिलेसम्म लाइसेन्स निकाल्न सकेको छैन। यो पाराले नै देश विकास हुन्छ। त्यही भएर यो 46 सालदेखिको यताको यो राजनीतिक दल जतिसुकै हुनुहुन्छ यहाँ, यो उहाँहरूलाई चाहिँ फाल्न जरुरी छ। उनीहरू केही काम छैन। र अब नयाँ पुस्ताले राजनीति गर्नुपर्छ र देशको विकासतिर अगाडि बढाउनुपर्छ भन्दै म यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र बाँकी अर्को भिडियोमा।